हिजो राति त्यस्तो डेन्जर पानी परेर अहिले त्यस्तो दामी घाम लागिरहेको छ नि, टिलिलिलिलिली दामी। यहाँबाट माथि यो चाहिँ माथि लेक डाँडा अरे, यो हुस्सु लागेको चाहिँ दामी छ अरे लेक डाँडा भन्ने रेस्टुरेन्ट अरे, रिसोर्ट छ अरे है। यहाँनिर लेक डाँडा छ अरे, यो डाँडामा यस्तो छ है त, दामी छ नि। वाउ, भ्यूहरू यस्तो डाँडा काँडा रहेनछ नि त। हिजो त पानीले तर सातो गयो नि हौ। ल अब यहाँ लेक डाँडा जाने मेरो निर्णय गरेको छु कुनै दिन। बाई। फिनाले गयो है बमितेको टेन्ट टाउनबाट चाहिँ म रिटर्न हुँदैछु। हिजो यत्रो ठुलो पानी पऱ्यो है, यस्तो खोल्सा खोल्सी बनाएको छ, हिजो त्यस्तो धराप भएको थियो नि त, अनि आँटा होइन रोडहरूको हालत त्यस्तो भइरहेको छ। त्यही भएर आज चाहिँ अब स्लोमा जाने हो, बाटो खासै त्यस्तो राम्रो छैन नि त, अनि पानी पर्दा चाहिँ डेन्जर हुन्छ भनेर हिजो चाहिँ नगएको। अझै मजाले घाम लागिराखेको छ है बाटो। यो पुग्ने बेलामा चाहिँ है टेन्ट हाउस भनौँ न, टेन्ट टाउन कि टेन्ट हाउस, त्यसको लागि मात्र रोड बनाउनु भएको रहेछ। अनि खासै त्यस्तो राम्रो छैन भन्दा पनि राम्रो, बाटो त एकदमै A1 हो, तर नयाँ नयाँमा चाहिँ अलिकति कस्तो कस्तो नआउने मान्छेले चाहिँ भएन भन्ने हो। मेरो क्यामेरा फिट गरेको छु। वाउ, घाम लागिराखेको छ है त। यो चाहिँ ओह्रालो छ है, अनि बाटो चाहिँ यस्तो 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 छ, राम्रो राम्रो राम्रो। हिजोको बाटो हिजो यस्तो बनाएको छ कि खोल्सी खोल्सी बनाएको छ, यो पिचबाट चाहिँ यस्तो आउनु पर्दो रहेछ। ल अब क्यामेरा सेट चाहिँ कस्तो भएको छ थाहा भएन। बिस्तारै जाने हो। बाटो दुई तिन ठाउँ अलिकति नराम्रो छ। यो हिजोको पानीले झन् खोल्सी बनाएछ, हिजो निकै ठुलो पानी पऱ्यो नि त। तर म बिस्तारै जान्छु। ओके, कसरी जाने यार, बाटो त डेन्जर छ यार। यस्तो छ क्या, खोल्साले सबै बिगारेको छ। अनि ठुल्ठुलो ढुङ्गाले गर्दा मिसब्यालेन्स भइहाल्यो क्या, बिस्तारै लाने हो। बिहान कुरै जानु नसक्ने भएको छ। अघि खोल्सामा सेतै लानु पऱ्यो। ल कस्तो ग्रामीण त हो, तर अघिको कसरी जानु थाहा भएन। स्कुटीबाट पुरा स्लिप हुँदै जानु परेछ। ल म कुकुर पनि लड्दै जानु जस्तो छ। दुईवटा स्कुटी थियो, उहाँहरू पनि हिजो फर्किने भनेको, उहाँहरू हाम्रो सेम प्रब्लमले चाहिँ हामी रोकेको हो। कहिले कहिले जे हुन्छ राम्रोकै लागि हुन्छ है। हिजै म फर्किनु परेको भए ल चाहियो फाइनली। यति राम्रो भ्यू देख्दै फर्केको भए चाहिँ म चाहिँ राखेँ। अहिले घाममा एकदमै राम्रो त्यस्तो भइरहेछ। अब क्यामेरामा त अब कैद भएन होला, यसो गर्नुपर्ने यसो गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ कसले के सोच्नुहुन्छ नेपाली दादा आउनु पऱ्यो। यहाँबाट बनाएको के गर्नु यहाँबाट गयो। मान्छेहरू यहाँ आएर फोटो खिच्दो रहेछ है। अब आफू त खिचिने मान्छे छैन, जतिसुकै राम्रो राम्रो भ्यू देखे पनि क्यामराम्यान पनि छैन, अगाडि झुन्ड्याएको छ मोबाइल, जति मोबाइलले जति तान्न सक्यो त्यति नै हो गाइस, पीडित मान्छे हो। नत्र त यहाँबाट दामी आउँदैछ। आज त पुरै खोला यत्रो भएको रहेछ। चढाउला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने। वाउ, पारीको हाम्रो गाउँठाउँ। तर वाउ भन्नु पनि त्यहाँ गएपछि गर्मी हुन थाल्छ। अब भयो भने चाहिँ अनि मौसम हेरेर त्यतिखेर पानी पर्छ, मौसम राम्रो भयो अनि अब असार साउनमा त हाम्रो दमकमा त धेरै गर्मी हुनु पुरै हो। आउँछ होला मेबी, नत्र चाहिँ अब देखिसक्यो, घुमिसक्यो। पानी पर्दा कस्तो हुन्छ, हावाहुरी चल्दा कस्तो हुन्छ त्यो पनि महसुस गरियो। अनि अर्को यहाँ त हेर्नु पहिरो गएछ नि र भगवान् कसैले केही नहोस् है। अनि अब चाहिँ है, के पो भन्छ, बाटो पनि धेरै भारी हुन्छ।
आयो है, खुसीमा आउँदा हुने रहेछ। अब ग्राभेल पनि अलिक अल्टर अल्टर टाइपको ग्राभेल छ क्या यहाँ चाहिँ, जस्तै हुन्छ नि ठुलो ठुलो ढुङ्गा। र यहाँ त पहिरो जाने जस्तो पहिरो जाने ठाउँ रहेछ नि त, मलाई थाहा छैन, त्यो ख्यालै गरिनँ। सानो रहेछ है, भगवान् मलाई पुर्दै गर ल। ओहो फेरि यहीँ ठ्याक्क भयो त, कस्तो रहेछ यार, रक्षा गर्दै भगवान्। जाने होला गाडी आइत हौ। ग्राभेलको अलिक अल्टर कि पछाडि हाल्ने त्यो म त यस्तो यस्तो नराम्रो ग्राभेलहरूमा खासै राइड गरेको छुइनँ अन्त, त्यो भएर पनि होला, नयाँ भएर पनि होला यार। त्यतिखेर हेर्दा त ढुङ्गाहरू झरेको नि त, त्यो माथि ओह्रालोमा त त्यो गाडी के फुल ब्रेकहरू हालेको छु, के भन्नु, ब्रेक नहाल्दा पनि आफै कुद्छ, अनि अलिक ब्रेकहरू हाल्दा पनि ब्रेक तातिन्छ भन्ने बाटो त एकदम छ तर त्यस्तो सानो चाहिँ छैन। यस्तो छ है गाइजहरू। एक्लै यात्रा गर्नु एकदमै रमाइलो हो, तर कहीँ कतै अप्ठ्यारो ठाउँमा बाइकहरू लड्यो, आफूले सानोतिनो चोट लाग्यो, अनि अब त्यो बाटो पनि अलिकति मान्छे गाडी नआउने बाटो भयो भने अलिकति हेल्प गर्ने मान्छे पाइँदैन भन्ने हो। अब अघि मैले यहाँ माथि चढ्दै बाइक स्लिप गरेँ नि त, अब त्यतिखेर त्यहाँ त्यस्तो ओह्रालोमा उठाउनै सक्दिनँ थिएँ होला, मेबी उठाउनु त सकिन्छ, उठाइराखेकै हो। आमा ढुङ्गा त खतरा खतराको छ त अहिले झरेको कोही झरेको, तर त्यस्तो भइहाल्यो भने चाहिँ आमा भर्खर झरेको रहेछ यार यो ढुङ्गा त, भगवान् गड हेल्प मी। अनि त्यस्तो भयो भने चाहिँ अब अप्ठ्यारो ठाउँमा गाह्रो हुन्छ भन्ने हो। तर यहाँ चाहिँ म चाहिँ तमोकबाट नजिकै हो, नजिक बाटो हो, राम्रो छ बाटो भनेर हेरेरै आएको हो। जहिले पनि साथी चाहिँ भएको राम्रो लाग्छ मलाई चाहिँ, प्लस नजिक त अर्कोपट्टि बाटो रहेछ। म तर सोचेकै थिइनँ है यहाँ आउँछु भनेर। अस्ति भन्नुपर्दा चाहिँ कस्तो अल्छी लाग्यो, कस्तो अल्छी लाग्यो। एकछिन भित्र जानुपर्छ यस्तो उठिन्थ्यो अनि यस्तो उठेको अनि त्यहाँबाट सुत्यो सुत्यो सुत्यो, अनि यस्तो विन्डो झ्यालबाट हेरेको त क्या राम्रो मौसम थियो। अनि यता मधुमला जङ्गल यता आउनु मन परेको थियो, आउँदा आउँदै अनि यहाँ आउनु चाहिँ पहिलेदेखि मन परेको थियो। आउँदा आउँदै आएको, यसरी आउनु छ, यसरी बस्ने गरी त्यस्तो बाइकले भएको भए त म अलिकति प्रिपेयर भएर आउँथेँ होला, तर त्यसरी आइनँ म। आउँदा आउँदै 2 घन्टा 3 घन्टा मात्रै लाग्छ भन्ने थियो त्यहाँ सोद्धाखेरि, ए गएर आइहाल्छु भनेको अनि आएको हो। ओह्रालोमा चाहिँ अलिकति हातको यो ग्राभेलमा चाहिँ ओह्रालोमा अलिकति हातले चाहिँ थाम्नु पर्ने रहेछ, क्या अलिकति हेल्प पावर पुगेन भने चाहिँ जिस्किहाल्यो घुम्नु खोज्ने। ल फाइनली म चाहिँ आएँ है, ल बिच आइपुगेँ। अब चाहिँ मेरो विचारमा ग्रामीण त कहीँ छैन, जग्गा जग्गा एकछिन राखिदिनु क्या यहाँनिर। अब गएर सुँगुरको मासु किन्ने हो, खाने हो, अनि सुत्ने हो। त्यहाँनिर घरमा खाना पानी। होइन रहेछ भनेर पनि तर थाहा हुन्छ कि त्यसो त्यो गर्नु त्यो कुराहरू चाहिँ यस्तो नआएर राम्रो छ। कालो राम्रो थियो यता यो एउटा त के भनिरहेको थियो, यो पुलबाट चाहिँ मैले निर्णय लिएँ कि अब यहाँसम्म आएँ, 1 घन्टा 2 घन्टा लाग्छ भनेर यो पुल होइन है, तर सानो पुल रहेछ। अब म रमिते डाँडाको टेन्ट टाउन टेन्ट हाउसमा पुगेरै छोड्छु भनेर चाहिँ निर्णय लिएँ। हिजो त डेन्जर पानी परेको रहेछ नि त, अनि सानो यहाँबाट निर्णय लिएको